नमस्कार, लोकसेवा नारायण पिडी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। समसामयिक विषयवस्तु अध्ययन गर्ने क्रममा आज हामी मंसिर भर घटेका समसामयिक विषयवस्तुको अध्ययन गर्न गइरहेका छौँ। सोही क्रममा हामीले पहिलो सामग्रीको रूपमा मंसिर 1 गते मनाइएको कर दिवसबारे जानकारी लिएर आएका छौँ। सुरु गरौँ आजको सामग्री। विक्रम सम्वत 2080 मंसिर 1 गते मनाइएको कर दिवस कतिौँ हो? उत्तर 12औं। 12औं कर दिवसको नारा के छ? उत्तर स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। साथीहरू, फेरि एकचोटि, स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन रहेको छ। नेपालमा विक्रम सम्वत 2069 देखि कर दिवस मनाइएको हो। विक्रम सम्वत 2056 साल मंसिर 1 गतेदेखि भ्याट सुरु भएको स्मरणमा यो दिवस कर दिवस 2069 देखि मनाउन थालिएको हो। यहाँ 2056 हुनुपर्नेमा 2057 टाइप भएछ। यसलाई 56 भनी सुधार गरी अध्ययन गर्न हुन अनुरोध गर्दछु। लागौँ आजको अर्को प्रसङ्ग। अर्को प्रसङ्ग छ, नेपालका उद्योगका पिता भने कसलाई चिनिन्छ? अर्थात् उत्तर छ, नेपालका उद्योगका पिता भने जुद्ध शमशेरलाई चिनिन्छ। यो दिवस उद्योग दिवस विक्रम सम्वत 2072 सालदेखि मनाउन थालिएको हो। उद्योग दिवस हरेक मंसिर 9 गते मनाइन्छ। लागौँ आजको तेस्रो सामग्री। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता कहाँ र कहिले भयो? प्रश्न एकचोटि फेरि, नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता कहाँ र कहिले भयो? उत्तर छ, लमजुङको गाउँपालिकामा पहिलो पटक समलिङ्गी विवाह दर्ता भएको छ। कहिले भयो भन्दा विक्रम सम्वत 2080 मंसिर 13 गते। समलिङ्गी विवाह गर्नेहरू दुलहातर्फ सुरेन्द्र पाण्डे र दुलही रामबहादुर गुरुङ हुन्। उनीहरूबीच समलिङ्गी विवाह भएको थियो र सोही बमोजिम समलिङ्गी विवाह दर्ता भएको हो। कहिले भन्दा विक्रम सम्वत 2080 मंसिर 13 कहाँ लमजुङको दोर्दी गाउँपालिकामा। अर्को सामग्री, बैंक अफ the year 2023 बन्न सफल बैंक कुन हो? उत्तर प्रभु बैंक। सन् 2023मा सन् 2022मा bank of the year Nepal Invest Bank बनेको थियो। यो उपाधि हरेक वर्ष बेलायतबाट प्रकाशन हुने the banker नामक मासिक पत्रिकाले यो अवार्ड प्रदान गर्ने गर्छ। यस अवार्डलाई बैंकिङ उद्योग क्षेत्रको ओस्कार अवार्डका रूपमा लिइन्छ। लागौँ अर्को सामग्रीतर्फ। अर्को सामग्री छ, केपी ओली कप क्रिकेटको उपाधि कसले जित्यो? उत्तर, केपी ओली क्रिकेटको उपाधि मधेस प्रदेशले जितेको छ। मधेस प्रदेशले त्रिभुवन आर्मीलाई हराउँदै सो उपाधि हात पारेको हो। केपी ओली क्रिकेट कप विक्रम सम्वत 2080 मंसिर 7 देखि 16 गतेसम्म सञ्चालन भएको थियो। केपी ओली कप क्रिकेट पोखरामा सञ्चालन भएको हो। केपी ओली क्रिकेट कपको आयोजना मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गरेको थियो। ओली कप क्रिकेटमा 11 टिम सहभागी थिए। सो खेलको विजेतालाई अर्थात् प्रथमलाई 5 लाख पुरस्कारको व्यवस्था गरिएको थियो, द्वितीयलाई 50,000। लागौँ अर्को सामग्रीतर्फ। अर्को सामग्री छ आठौँ संस्करणको अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव कहिले आयोजना भयो? उत्तर विक्रम सम्वत 2080 मंसिर 21 मा। कसले आयोजना गरेको हो? नेपाल पर्वतारोहण सङ्घले। के को अवसरमा? अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा आठौँ संस्करणको अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव आयोजना गरिएको हो। महोत्सव 5 दिनसम्म चलेको थियो। नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा कहिले सार्वजनिक गर्यो अर्थात् प्रस्तुत गर्यो? उत्तर विक्रम सम्वत 2080 मंसिर 22 गते। अर्को सामग्री, काठमाडौँ महानगरले कहिलेदेखि प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री तथा वितरणमा रोक लगाएको छ? उत्तर विक्रम सम्वत 2080 मंसिर 27 गतेदेखि। महानगरले शिक्षण संस्था, सरकारी कार्यालय, पुस्तकालय, सार्वजनिक सवारी साधन, वृद्धाश्रम, विमानस्थल, होटल, रेस्टुरेन्ट, छात्रावास, सार्वजनिक प्रतीक्षालय लगायत स्थलमा सुर्तीजन्य पदार्थ सेवन र बिक्री वितरण गर्न नपाइने व्यवस्था गरेको हो। महानगरले सार्वजनिक स्थलमा यस्ता सुर्तीजन्य पदार्थ सेवन गरे 100 रुपियाँ जरिवाना गर्नेछ, तर अटेर गरेमा 5000 देखि 1 लाखसम्म जरिवाना गर्ने जनाएको छ। लागौँ अर्को सामग्रीतर्फ। नेपालमा पहिलो महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कहिले भयो? प्रश्न एकचोटि फेरि, नेपालमा पहिलो महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कहिले भयो? उत्तर 2080 मंसिर 27 गते। 2080 मंसिर 27 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो पार्कको शिलान्यास गरेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र दक्षिण एसियाली महिला विकास मञ्च बीचको सहकार्यमा काभ्रेको पाँचखालमा महिला उद्यमी हरित औद्योगिक पार्कको निर्माणार्थ शिलान्यास गरिएको हो। यो पार्क निर्माण गर्ने भनी मन्त्री परिषदले विक्रम सम्वत 2080 जेठ 24 गते निर्णय गरेको थियो। नेपालमा पहिलो महिला परराष्ट्र सचिव बन्न सफल महिला को हुन्? प्रश्न एकचोटि फेरि, नेपालमा पहिलो महिला परराष्ट्र सचिव बन्न सफल को भएकी छन्? उत्तर सेवा लम्साल। सेवा लम्साल विक्रम सम्वत 2080 मंसिर 28 गतेको मन्त्री परिषदको निर्णय बमोजिम सो पदमा नियुक्ति भएकी हुन्। उनी पहिलो परराष्ट्र सचिव बनेकी हुन्। उनी परराष्ट्र मन्त्रालयकी 25औं परराष्ट्र सचिव हुन्। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरण हुन्।
नेपालमा हालसम्म 20 जना महिला सचिव भएका छन्। यी 20 जना महिला सचिव भनेको अहिलेसम्म विभिन्न मन्त्रालयमा सचिव भएका हुन्। पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। थप 25 स्थानमा हडताल गर्न नपाइने भनी सरकारले कहिले राजपत्रमा प्रकाशन गरेको छ? उत्तर विक्रम सम्वत 2080 मंसिर 28 गते। हडताल गर्न नपाइने स्थानहरू डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाईजहाजको यात्री वा मालसामान ओसार पसार गर्ने लगायत सेवा, हवाई अड्डा, विद्युत सेवा, सञ्चार सेवा लगायत छन्। साथीहरू, मंसिर महिनाका समसामयिक विषयवस्तुको अध्ययन क्रमलाई म यहीँ अन्त्य गर्छु। हाम्रो सामग्री कस्तो लाग्छ? सल्लाह सुझावको प्रतिक्रियासहित अपेक्षासहित आजलाई बिदा हुन्छु। हाम्रो सामग्री राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी सहयोगका लागि अपिल पनि गर्छु। हस्त, नमस्ते।